हेलो गाइस, नमस्ते सबैजनालाई। मेरो नयाँ भिडियोमा सबैलाई welcome छ है। आज चाहिँ म सब्जी मन्डी जाँदैछु तरकारी किन्नलाई। दिदी र म आज चाहिँ सब्जी मन्डीको भिडियो देखाउँदैछु है हजुरहरू माझमा। गाइस, हामी चाहिँ सब्जी मन्डी जाँदैछौँ तरकारी किन्नलाई, दिदी र म। दिदी चाहिँ काठमाडौँबाट आउनुभएको, अनि तराईको सब्जी मिठो लाग्छ अरे, अनि काठमाडौँ भोलि जाँदै हुनुहुन्छ, त्यही भएर दिदीले चाहिँ यहाँबाट सब्जी किनेर लिएर जानुहुन्छ अरे। हामी चाहिँ गाइस बजार जाँदैछौँ, सिटीमा चढेर बजार जाँदैछौँ है गाइस। मेरो कान्छी फुपूको घर चाहिँ उतै छ। मेरो कान्छी फुपूको घर आउँदैछ, मेरो कान्छी फुपूको घरबारी। झन्डै लडियो। पानी परेर सबै हरियाली भयो, अस्ति अस्ति चाहिँ सुकेर केही थिएन। सब्जी किनेर फर्किसक्नु भयो? बाई। यहाँ चाहिँ कृषि क्याम्पस छ, एग्रिकल्चर क्याम्पस गाइस। यो चाहिँ क्याम्पस, यसलाई चाहिँ क्याम्पस मोड भन्छ। बजार आइपुग्न लाग्यो गाइस। धेरै टाढा त छैन हाम्रो घरबाट। फाइनली गाइस, हामी चाहिँ सब्जी मन्डी आइपुग्यौँ। आमा, भेन्टा कसरी हो?
बैगुन बैगुन भन न।
70 किलो? ए,
आइला इला इला कता किलो?
यसलाई यो सर्पलाई चाहिँ के भन्छ?
बच्चालाई बच्चाहरूका उठाइली बुढा बच्चालाई खाइली
यो सर्पलाई चाहिँ के भन्छ?
यो भन्छ भैँसी सिँगे।
50 रुपियाँ किलो गोटा।
बर्खाला उठाइली।
दिदी, दिदी, कसरी हो सुपारी? के हो यो भनेको? 200 रुपियाँ किलो? त्यस्तो महँगो भएको 200 रुपियाँ किलो? ए, टिकटक होइन, युट्युब।
किन कति अरे?
200 रुपियाँ किलो अरे।
ए भगवान्, किन्नु 50 किन्न पाइँदैन 4-5
50को पाउँछ नि होइन किन्दा? 50को पाउँछ नि एक पाउ।
के खान्छ कान्छी खान्छ।
हामी खाने मान्छेलाई थाहा हुन्छ सुपारी कस्तो हुन्छ भनेर। एक पाउ दिनु, एक पाउ। दिदी, प्याज कसरी हो? 50? 40मा आउँदैन, सानो खालको रहेछ हो। ए गाइज, म चाहिँ प्याज छान्दैछु है, सानो सानो खालको। 50 रुपियाँ किलो अरे। मेरो दिदी चाहिँ प्याज किन्दै हुनुहुन्छ गाइज। खरबुजा कसरी किलो हो?
खरबुजा कसरी हो किलो? 80 रुपियाँ किलो। एक किलोको 30? खरबुजा किलो 30 रुपियाँ।
बजारमा।
आमामा, मुला कत्रा कत्रा रहेछन्। बडी कसरी हो? 20। अँ, उ त्यो 50 रुपियाँ किलो भन्दैछन् बैगुन।
ए अहिले आउनु।
1.5 किलो 100 रुपियाँ। भाइ, खरबुजा कसरी हो? किलोको 30।
राम्री टमाटर 1.5 किलो 100, यता राम्री टमाटर 100मा 1.5 किलो, यता राम्री टमाटर 1.5 किलो 100।
कस्तो हो राम्री टमाटर? कहाँबाट आएको यो राम्री चाहिँ? हो र, नेपालकै हो? इन्डियाबाट त आउन दिँदैन है।
1.5 किलो 100 राम्री टमाटर।
टमाटर कसरी हो?
यता 70, यता 60 भाउजू,
यता चाहिँ 60 हो।
यता 60, यता 70।
यो चाहिँ 60मा पाउँदैन? यो चाहिँ 60मा पाउँदैन
पाउँदैन भाउजू, अन्त 80 रुपियाँ छ, यहाँ 70 दिइरहेको।
र? कसरी रहेछ त्यहाँ? ए, सबैतिर 70 नै रहेछ। ऊ त 60 अरे, यो 100 अरे। ए, 100 अरे, 70 अरे।
70।
1 किलो लैजाऊँ न त ल।
यता 70, यता 60 भाउजू।
करेला कसरी हो? आधी किलो 50। कत्रो कत्रो रहेछ हौ। हामीले चाहिँ भेन्टा लिँदैछौँ। भेन्टाको सब्जी खान साह्रै मिठो हुन्छ। यो लोकल हो, अर्ग्यानिक, गाउँको होइन दिदी? गाउँको हो? तपाईँको बारीको हो कि किनेर?
बारीको।
अँ, बारीको गाईको मलको साह्रै मिठो हुन्छ क्या। त्यही भएर त खोजी खोजी आउँछौँ त हामी पनि। चटेला चाहिँ, यो चटेला चाहिँ कसरी हो? एक भागको 30? ए, अलिक कलिला रहेछ नि, अलिक छिप्पिएको हुनुपर्थ्यो क्या।
अब यति यस्तै।
धेरै कलिला रहेछन् क्या। दिदी, ए दिदी, दिदी काँक्रा कसरी हो? अँ,
काँक्रा 60 रुपियाँ बहिनी, राम्रो काँक्रा छ, मिठो खालको।
के खालको अरे?
गाउँले काँक्रो हो।
गाउँले हो त? घरमै रोप्नु भएको कि किनेर ल्याउनु भएको?
रोप्नु कि घरमै के बारीमा हो, बारीबाट टिपेर ल्याएको हो।
अँ अँ,
खानुहोस्, मिठो रहेछ। म एक पैसा पनि लिँदैन ल।
ल दिदी। अब ए नमस्ते नमस्ते, हाम्रो बहिनी पनि आइपुग्नु भएछ यता। काँक्रो किन्ने कि के किन्ने?
काँक्रा, करेला, बोडी
ए हो, ए ल ठिक छ। अनि सन्चो सुबिस्तै?
एकदम सन्चै।
ए ल ल। फाइनली गाइज, म चाहिँ तरकारी किनेर घर आइपुगेँ सपिङ गरेर। आजलाई यति नै, भोलि नयाँ भिडियोको साथ हजुरहरूको माझ आउने नै छु। मलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, आजलाई यति नै, बाई बाई।